सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव स्थगन प्रस्ताव मार्फत आयो। जसरी आएको भए पनि मुलुकका लागि, आम किसानहरूका लागि र समग्र नेपाली जनताका लागि आवश्यक प्रस्ताव हो। तर यसलाई स्थगन प्रस्तावको सट्टा अरू प्रस्तावबाट आएको भए पनि हुन्थ्यो भन्नेलाई पनि टिप्पणी गरिरहनुपर्छ जस्तो लाग्दैन। यी सबै खालका प्रस्तावहरू त्यो बेला मात्रै आउने रहेछ जति बेला संसद हुन्छ। संसद भयो भने विभिन्न खालका प्रस्ताव आउने नियमावलीमा व्यवस्था गरेका छौँ। विगतमा पटक पटक मलका बारेमा, बिउका बारेमा र सँगसँगै किसानका उपजहरूको मूल्यका बारेमा हामी नियमित छलफल गर्थ्यौँ। मलाई यसो मैले आज पनि हेरेँ, पूर्व कृषि मन्त्री जसले मल नै ल्याउन नसके बापत मन्त्री छोड्नु पर्यो, सायद उहाँ मन्त्रीजीले बोल्नु भए राम्रो हुन्थ्यो जस्तो लाग्यो। र पूर्व प्रधानमन्त्री, अहिले प्रमुख प्रतिपक्षी दलको नेता, जसले यो मल ल्याउने विषयमा नै विभिन्न अनियमितता समस्याहरूका कारणले मन्त्री फेरिरहनु पर्यो। त्यति मात्रै होइन, त्यसको असर अहिलेसम्म परेछ। र त्यो के भयो भने गत पुसमा टेन्डर गरेको मल आयात गर्ने काम अहिले चाहिँ विगतको अनियमितता र भ्रष्टाचारको मुद्दा अख्तियारले लगाइदिए बापत कृषि सामग्री संस्थानका कर्मचारीहरू निर्णय गर्न नपाउने अवस्थामा पुगे, जसले गर्दा गरेको टेन्डर खारेज भयो। मल चाहिँ भन्सारमा आइसकेपछि पारिपट्टि आएर बसेको बेला अहिले मल नेपाल प्रवेश गर्ने अवस्थामा छैन रहेछ। त्यसैले मैले एउटा कथा स्मरण गर्छु। एकजना राजा घोडामा सवारी भएर शिकार खेल्न बाहिर निस्किए र राजा चाहिँ शिकार खेल्न जाँदा मरे। मरिसकेपछि राजदरबारमा आयोग बन्यो, राजाको मृत्यु कसरी भयो भनेर भन्दा प्रतिवेदन यस्तो निस्किएछ कि जङ्गलको ठुटो चाहिँ कालो ठुटो दोषी। अरे यस्तो पनि हुन्छ, कसरी यो कालो ठुटो दोषी हुन्छ भन्दा प्रतिवेदन बनाउनेले जवाफ दिएछ, सरकार यदि त्यो राजा चाहिँ घोडामा ननिस्किनु भएको भए अनि घोडा जङ्गल नगएको भए अनि घोडाले कालो ठुटो नदेखेको भए अनि कालो ठुटो देखेर घोडा नतर्सिएको भए, घोडा नतर्सिएको भए राजा लडी बक्सँदैन थियो र राजा लडी नबक्सेको भए मरिबक्सँदैन थियो भने जस्तै विगतमा अनियमितता नभएको भए अख्तियारले चिठी काट्दैन थियो, अख्तियारले चिठी नकाटेको भए कृषि सामग्री संस्थानले टेन्डर रोक्दैन थियो, त्यो टेन्डर नरोकेको भए सायद यति बेला आधा उधी भए पनि मल आउँथ्यो र भन्सारमा रोकेका मलहरू यहाँ आइपुग्थ्यो होला। त्यसैले यो सबै सरकार नियमित ढङ्गबाट यसमा संलग्न छन्। तर यसो भन्दै गर्दा पनि मल किसानले समयमा पाउनुपर्छ। माननीय मन्त्रीज्यूसँग यसमा स्पष्ट जवाफ माग्नका लागि म अनुरोध गर्छु। धन्यवाद।